स्पेसल यो भिडियो चाहिँ मेरो हाम्रो मालपोतको केटीहरूलाई, सिस्टरहरूलाई हो। यो दिदी हो, यहाँ दिदी चाहिँ सबैको पुड्के नै हुन्छ कि। हाम्रो यहाँ थुक्पा पनि आइसकिसक्यो, अब खाएर पनि चलो। हेलो एभ्रिवान, जोजोलोपा नमस्ते सम्पूर्ण। फेरि पनि मेरो आजको नयाँ भिडियोमा स्वागत छ हजुर सबैजनालाई। अनि आज हामी जाँदैछौँ घुम्न। छिटो छिटो भिडियो बनाउँदैछु, छिटो छिटो बोलेर, किनभने हामी आज शनिबारको दिन घुम्दैछौँ। 2-3 दिन यहाँ पागलनी भयौँ हामी बस्दा बस्दा, 4 दिनको छुट्टीले यहाँ पागलनी जस्तो भएर हामी चाहिँ हिँड्दैछौँ। अब घुम्नका लागि कहाँ जाँदैछौँ भन्दा म तपाईँहरूलाई सँगसँगै लान्छु। सो मेरो भिडियो हेर्दै गर्नु होला हजुरले है त। हामी चाहिँ अब हिँडेको ल, फेरि सबैजना यहाँ सबैजना रेडी भएर ला खै के हुन्छ हुन्छ हिँडेको गाइस। अब बाटो बाटोमा हामी बनाउँदै बनाउँदै भिडियो बनाउँदै बनाउँदै जानेछौँ। हामी यहाँ बाटो बाटोमा बस्दै रिल्स बनाउँदै जाँदैछौँ सबैजना। यहाँसम्म चाहिँ गर्मी छ, त्यहाँ माथि चाहिँ ऊ माथि हो नि प्रियङ्का, त्यो बादल लागेकोतिर हो। यिनीहरू हैरान भइसकिसक्यो। पर्दैन आफै, आज त रातै पर्नेवाला छ, तर केही छैन। हामीले चाहिँ दुई बहिनीलाई हिँडायौँ। यहाँ कम्ता चाहिँ अप्ठ्यारो छैन, साँच्चीकै सिङ्गल त कस्तो धेरै अप्ठ्यारो हुन्छ। अनि यिनीहरू आउँदैछ हिँड्दै हिँड्दै, अलिकति मात्रै हिँडाएको, धेर होइन, तर हामीलाई मजा भइरहेछ साथीहरू, कस्तो मजा भइरहेछ। कति समय पछाडि हामी यसरी हिँडेको हो नि त, त्यो भएर ल गयौँ हामी बाटैभरि। आज त बनाउँदै बनाउँदै। गर्मी गर्मी त छैन त। हजुर। हामी आइपुग्यौँ रक्सेमुनतिर सबजना। हल्का घाम लागिरहेछ, हामी त्यहाँ पर पुग्दा नि घामै लागोस् भन्ने हाम्रो योजना छ। बस्दै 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 त्यहाँ राख्नु, बस्दै आइपुगेको यहाँ हामी रक्से, ए रक्से कि त्रिवेणी हो यो, के हो रक्से नि, रक्से आइपुग्यौँ। अनि यहाँ हामी के के चिप्सहरू किनेर लगेर जाने भनेर यहाँ मेरो साथीकोमा जाँदैछु। छक्क पर्छ होला त्यो त कहाँ गएको यत्रो भनेर नि। अनि लगेर हेर्नु सबजना। कस्तो राम्रो घाम आयो, घामले गर्दा चाहिँ हामी चाहिँ आज चाहिँ राम्रो, कस्तो राम्रो देखिरहेको छ नि त
राम्रै देखिरहेको भरे चाहिँ घिनै लाग्दो देख्नु पनि मान्छे चाहिँ हामी चाहिँ यस्तो यस्तो कालो देखिन्छ होला नि।
झन् जान्छ नि ग्यास।
यो एउटा लु, यो एउटा।
त्यसले त पुग्दैन होला,
एउटा मात्रै, एउटाले त पुग्दैन नि।
ऊ त ठुलो बरु ठुलो लानुपर्छ होला, 1.5 लिटरे, 1.5 लिटरे हो त्यो चाहिँ।
यो सानो
अँ सबैलाई मनपर्छ त। यहाँ यत्रो धेरै यहाँ हाम्रो साथीकोमा किनेर हिँडिसकिसक्यौँ, तर कस्तो घाम लागेर मौसमले चाहिँ हामीलाई आधी घन्टा लाग्ने रहेछ, 15-20 मिनट हिँड्नु भनेपछि आधी घन्टा हामीलाई त लाग्छ होला नि छोरी मान्छेलाई।
कति बज्यो?
खै कति बज्यो?
बजी सजी हामी चाहिँ अब जानु।
अब रक्सेबाट चाहिँ हामी टिएपी हानेर चाहिँ जान्छौँ। ल आँट्छ आँट्छ भने तिम्रोमा हाल, आँट्दैन भने मेरोमा म खापिदिएर हाल्छु।
2:30।
2:30?
अनि हिँडाइ नै एकपट्टि हो हाम्रो।
अँ त्यसो त आँट्दैछ, आँट्छ
होला यो चाहिँ कोक चाहिँ
यो चाहिँ तिमीको पनि। ए धेरै पनि आज यहाँ र अञ्जनालाई हाल्दा पनि आँट्ने रहेछ। आइपुग्यौँ हामी यहाँ माथि बाखरमा। बाखरमा ऊ यहाँ पर गाडी राखेर चाहिँ त्यता चाहिँ मेरो घर जाने बाटो हो, यता ऊ पर राखेँ।
तपाईँलाई कति दिउँ?
अब यो बाटो हिजो अस्तिको राखेको यो बाटो चाहिँ अब हामी हिँड्यौँ। झर्ना के को यो
जाऊ ल डुल्ने, म चाहिँ मेरो घर जान्छु भन्दै थियो।
हजुर अँ
उसले क्या तिमीहरू चाहिँ जाऊ ल डुल्नु, म चाहिँ मेरो घरै जान्छु भन्दै थियो।
अञ्जना रे त्यस्तो चाहिँ नगर हौ, बिच बाटोमै साथ चाहिँ नछोड। यहाँदेखि ठ्याक्कै घडी हेरेर त कति टाइम लाग्दो रहेछ, अरू बेला कोही कोही बेला आउँदाखेरि यति भनेर धमास दिनु पाइन्छ नि त।
त्यसो भन्दा
यहाँबाट चाहिँ हिँड्दैछौँ अब हामी, चार बहिनीको यात्रा सुरु भयो।
गाडी आउनु
यहाँदेखि ट्रेकिङ हो। कस्तो खतरा जुत्ता लगाएको, भत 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 बोल्दैछ
पोल्ने जुत्ता रहेछ।
पोलेर।
जुत्ताले यो ए बिर्सिँदो रहेछ म त वाली
कुन चाहिँ लट्काउनु पर्यो?
कोकोआली चाहिँ उहाँ यता खै के हो झोला लुगा
ल एकपट्टिको मैले लुगावाली
आम्मामा अब हुन्छ रमाइलो त।
म यहाँ यता यता कुरमुरेवारी यता। तर स्कुटी त ल्याउँथेछ कि क्या हो हामीले?
कुरमुरेवाली ल्याउँदैछ कि क्या हो?
स्कुटी त ल्याउँथेछ जस्तो लाग्यो है।
जहाँसम्म पुग्छ त्यहाँसम्म लैजाउँ,
अहिले अनि फेरि कहाँ स्कुटी लाग्ने? तर बाटो हेर्दा त राम्रै जस्तो बाटो।
बाटोमा के हुन्छ र? यो बाटो हो त, यो बाटो हो।
यही बाटो होइन र, यही बाटो हो नि।
यहाँदेखि उता त राम्रै रहेछ नि खर्साङ।
यहाँसम्म चाहिँ राम्रो। अरूले कस्तो भन्यो? अरूले के भनेन, सोध्नु भएन?
होला त दाइले चाहिँ लान्छ होला त भन्नु।
लान्छ होला स्कुटर त भन्नु।
अहिले त पानी नपरेर पो राम्रो हो कि। ए अब हिँडिसक्यो, अब हिँड्नु है।
है
फेरि झारेको झारेको कहाँ कहाँ झार्नु
हिँडौँ
भन्नु त, फेरि झारेको झारेको के गर्नु नि?
हिँडौँ। ल
म त अप्ठ्यारो आयो कि झार्नु मन लागिहाल्छ, फेरि
म पनि झारिहाल्छु नि, म त झारि नै हाल्छु।
झारिहाल्छ नि। ओए यो कति राम्रो फुल रहेछ हौ।
के हुन्छ हौ?
के हुन्छ ल तपाईँलाई?
न Thank you. प्रियङ्काले त यो त फ्लावर एउटा एउटा बोक है फ्लावर।
यो बारीमा पाइने होइन हौ यो त फुलैको त हो।
प्रियङ्काको त्यो कोटको कम्बिनेसन उज्यालो भएर होला कति राम्रो देखिरहेको छ तिमीलाई चाहिँ।
आउने आउने
ल हो
त्यस्तो नभन्नु, मलाई लाज लाग्छ क्या।
होइन, गाडी त ल्याएको छौँ क्या है, तल पुगेर रिग्रेट भयो भने त नि।
होस् है अब।
तर पनि होस्, अब हिँडेपछि हिँड्ने, कहिलेकाहीँ हिँड्नु पनि पर्छ, खालि गाडी खालि गाडी।
यहाँ छ हौ, तपाईँले भेट्नु भएन नि। ए
ल हामी चाहिँ बाटो बाटोमा यहाँ खोला, my God disgusting, त्यत्रो सर्प देखेर सबैको डिस्कस्टिङ भयो क्या।
उतामा छ हौ।
यहाँ को खाने खाइरहेको छ चिप्स, अब म खान्छु, म भिडियो बनाइसकेर।
कस्तै झरेपछि चाहिँ उस्तो हुन्छ।
यत्रो उयो बाजे जत्रो सर्प भेट्यो हामीले, झन्डै मऱ्यो, म त डरले छ्या।
नपिरो पनि खाउँ है।
ल अब जाँदैछौँ को हामी
कति राम्रो ठाउँ देखेको नि।
दिदी बहिनी झर्ना
बिस्तारै
बिस्तारै। म त आइपुग्न आँट्यौँ झर्नामा। अनि एकदम सर्ट हामी चाहिँ एकैछिनमा प्लानिङ गरेर हिँडेको जहिले हाम्रो साथीहरूसँग। स्पेसल यो भिडियो चाहिँ मेरो हाम्रो मालपोतको केटीहरूलाई, सिस्टरहरूलाई हो। म अगाडि नै लाउँछु क्या यो चाहिँ स्पेसल। यो मेरो भिडियो चाहिँ मेरो मालपोतको प्यारो प्यारो सिस्टरहरूको लागि। तपाईँहरू आउनु सक्नु भएन,
हामी यसरी आयौँ
हामी यसरी आयौँ। मैले अर्कै ग्याङ भेला पारेँ, तपाईँहरूले साथ नदिनु भएको कारणले, कोही बिरामी हुनुहुन्थ्यो, कोही कार्यव्यस्तताको कारणले आउनु सक्नु भएन, कोहीलाई कसै पेट दुखेर बिरामी हुनुहुन्थ्यो। तपाईँहरूलाई हामी क्षमा प्रार्थी भन्न चाहन्छौँ, किनकि अब हामी त आयौँ, हामी चाहिँ जाने भनेपछि जाने। अब तपाईँहरू कहिले हामीसँग संलग्न हुनुहुन्छ? हामीलाई चारजना भए पनि कस्तो रमाइलो भन्छ। हामी दुईजना चाहिँ आउने नै उयो प्लान थियो, अगाडिको दुईवटा केटीहरूलाई चाहिँ एकैछिनमा लतर पतर बनाएर लिएर आएको हामीले चाहिँ जबरजस्तीकरणमा उनीहरूको बिचरा अर्कै प्लान थियो, अनि हामीले जबरजस्ती लिएर आएको।
जबरजस्ती।
तर एकदम मजा भइरहेछ हामीलाई बाटोमा खाँदै, यहाँ खाँदै यसरी हिँडिरहेको छु। को को चाहिँ हामीसँग तपाईँहरूलाई जोइन हुनु मन लाग्छ होला भन्नुहोस्।
not interested भन्छ है हाम्रो।
अर्को अनि हामी अर्को ट्रिपमा चाहिँ तपाईँहरूलाई पनि लानेछौँ, मलाई कमेन्ट गर्नुहोस्।
यस्तो अप्ठ्यारो म कुदाउनु सक्छु
आफू चाहिँ तर हामी स्कुटरमा आएको, गाडीमा होइन, गाडीमा त छादेर यतिखेर बिहोस भएर हामी त कहाँ हामी।
भोलि त म त अन्जना, भोलि त पसपस जानुपर्ने हो, मम्मीलाई लिएँ। मेरो चाहिँ त्यही पिर भएर आज म नाइ गर्नु
ल गाइस, अब एकैचोटि झर्ना पुगेर भिडियो बनाउने छु। हाम्रो डेस्टिनेसन त्यहाँ पर हो, ट्याक्राकै हामी आएको भनेको डेस्टिनेसन त्यहाँ हो। केटीहरू त्यहाँ मस्त हिँडिरहेछ, म यहाँ हिँड्दैछु। म चाहिँ भिडियो बनाउँदै बनाउँदै अघि पनि सर्पले झन्डै खायो, यस्तो डरलाग्दो सर्प। म चाहिँ त्यो झर्नामा पुगेर चाहिँ भिज्ने मेरो प्लानिङ। ओ my God, मलाई चाहिँ कस्तो मनपर्छ। मैले नि आज चाहिँ के के भेट्नु परेको नि, हे भगवान्। यो लौठी जस्तै सर्प भेटेको अघि। ल त अनि हामी चाहिँ
अहिले त टिमुरको बोट चाहिँ देखेको छुइनँ नि त।
ए हो र
के अरे टिमुरकै त्यो भत टिमुरको बोट, टिमुरको बोट पनि थिएन यहाँ।
सिल्टिमुरको, हामी चाहिँ सिल्टिमुरलाई नै टिमुर भन्छौँ क्या। यहाँ खोला नाला तर्दै तर्दै अब हामी मेरो सेनामेनाहरूसँग यहाँ सेनापति लिएर आउँदैछु।
यस्तोमा हामी आउँदैछौँ भने सेनापतिहरू यस्तो
आइपुग्यौँ हामी, यस्तो शीतल भयो यहाँ। ओ लुगा चाहिँ कहाँ फेरेर जानु?
झर्ना पनि यतै हो नि फेर्ने त यहाँ।
खोइ तल कुना।
अबे कति अप्ठ्यारो रहेछ नि त।
यहाँ अप्ठ्यारो बाटो छ, यस्तो अप्ठ्यारो बाटोहरू पनि पार गरेर हामी जान्छु।
जान्छौँ।
कस्तो शीतल नि यहाँ
शीतल रहेछ आज दिन चाहिँ लास्टै राम्रो भएको,
दिन चाहिँ। हामी चाहिँ घुम्नु गएको दिन चाहिँ जहिले यस्तै हुन्छ होला फेरि।
किनभने अस्ति चाहिँ त्यो अघि बिहान पनि पानी पर्दै थियो नि त। त्यहाँदेखि लड्यो भने
यो दिदी हो झर्नाको नाम, पल्लोपट्टिको चाहिँ बहिनी हो। अनि होला हौ,
यो चाहिँ दिदी हो दिदी, अन्दाज हान्नु
होला, अन्दाज हानेको मलाई पनि त्यस्तो नलेज त छैन नि त यताको चाहिँ। उफ,
म त कालोमा लगाएको भए के हो, सेतो लगाएको भने कालोमा अलिक राम्रो देखिन्न नि त।
के चाहिँ ए बुट
होइन हौ, भेस्ट
ए
ठिकै छ अहिले भेट्नु।
आइपुग्यौँ दिदी भएकोमा, अब बहिनीमा पुग्छौँ।
दिदी भन्दा पनि बहिनी चाहिँ राम्रो रहेछ हौ है उतापट्टि।
होला है दिदी, दिदी सुरु भनेपछि यताकै दिदी हो नि होइन?
यसो गर्नु न, यहाँ त खै खै राम्रो फोटो आउला जस्तो लाग्यो नि। पल्लो चाहिँ अलिकति डाँडामा पनि रहेछ कि, त्यहाँ चाहिँ राम्रो आउँछ।
यो दिदी हो यहाँ, दिदी चाहिँ सबैको पुड्के नै हुन्छ कि क्या प्रियङ्का? यिनीहरू त्यहाँ खिच्दै जाउँ न एकछिन, अनुभव त गर नि साथी राखेर।
म पर गर्छु, यहाँ शीतल भइरहेको छ।
अनुभव चाहिँ हरेक कुराको चाहिँ गर्नु चाहिँ राम्रो हो। आऊ यहाँ राम्रो छ नि, हेर्न आऊ न, कस्तो शीतल भयो, आऊ त।
वा कति मजा भयो।
दिदी भन न। हामी उहाँसँग भेट गराएर मतलब ओ कहाँबाट गयौ?
मोटो भएर
अब फेरि हामी बहिनीलाई भेट्न जाँदैछौँ। ए मेरो यहाँ देख्नु माइन्ड नगर्नु, म खान्छु, तिमीहरू खाऊ।
दिदीलाई हौ, ए दिदी कि बहिनी? बहिनी खानु न अनि
ल खाऊ न, म पनि खान्छु।
त्यसरी कसरी
अँ देऊ त, मलाई चाहिँ मिठो लाग्छ।
भयो मलाई पनि त नि।
अब जाँदैछौँ, खिच्छु हेरौँ। बोल्नु सकिनँ। ओसेको हो क्या हो? ल यो चाहिँ हाम्रो बहिनी झर्ना हो। माथि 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 हामी आइपुग्यौँ है झर्नामा। फोटो खिच्ने खिचिरहेछौँ, के के गर्ने गरिरहेछौँ गाइस। हजुर झर्नामा त हामी त यहाँ फोटोसुट गर्दैछौँ क्या, सुट यहाँ बिहेको फोटोसुट चाहिँ यतै गरेको भए हुन्थ्यो रहेछ। लुगा फेर्दै खिच्दै प्रियङ्का ऊ पर एक्लै, अनि हामी यो झर्नामा एक्लै छौँ। यस्तो राम्रो शीतल लागिरहेको छ। अनि यहाँ खिचिसकेर चाहिँ हामी अब जान्छौँ। सबै पानीले यस्तो भिजायो क्या, यस्तो बाटी आएर पुरै भिजायो, भोक पनि लागिसकिसक्यो। आया अब यहाँ एक दुईवटा रिल्स बनाउँछौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि चलो चलो। यो बाटै बाटो हामी चाहिँ फर्केको भिजेर यहाँ लाफु भएर। आए कस्तो चिसोले गत्ति न पत्ती ला, म त कस्तो भइसकिसकेको छु।
मेरो नदेखाऊ है, चिकन चाहिँ राम्रो छ।
यहाँ फेरि सिनो कुहिएको छ क्या, भिजेर यहाँ जुत्ता यसरी लाएर स्कर्टमै हिँड्दै।
जानु
अँ भिज्यो नि त, अर्को लाउँदाखेरि उयोमा लुगामा एकछिन च्याप्प टाँसिन्छ कि। अनि अब हामी खेल्यौँ ओऱ्यौँ, भिडियो खिच्यौँ, फर्केको। यतिको लागि आएको थियौँ। कस्तो रमाइलो भयो हामीलाई त। मेरो भिडियोको कसले हेऱ्यो हुन्छ तपाईँहरूलाई आरिस लागिसकेको होला, आरिस नगर्नु, उठेर आउँदा हुन्छ, आरिस चाहिँ नगर्नु होला कृपया। अब हामी सरासरी हिँड्छौँ, आधी घन्टामा माथि बाटो निस्किहाल्ने रहेछौँ। अहिले उकालो छ थोरै, त्यसले अलिकति टाइम लाग्छ होला, तर हामीलाई मोज भयो। भिजेर लप्फु। मैले त धन्न लुगा बोकेर आएको थिएँ। म चाहिँ अलिकति बाठीमै पर्छु मान्छे चाहिँ कि, तर मैले नि म चाहिँ यस्तो भिडियोतिर रिल्सतिर अलिकति इन्ट्रेस्ट भएको मान्छे हो नि त, त्यो भएर मात्रै हो नि, त्यो भएर मात्रै हो। यहाँ बस्ने ठाउँ परको हरियो देखेकोबाट जानु पनि त्यो केटीहरू त कहाँ डाँडै काट्यो क्या। गएको साथीहरू, अब हामी बाखरमा निस्केर खान्छौँ थुक्पा, एन्ड then त्यहाँबाट चाहिँ ननस्टप हामी जान्छौँ टक टक टक। मजा आयो तिमीलाई? आयो। त्यो दुईवटा केटीलाई त झन् मजा आइहाल्यो।
यहाँ मेरो पछाडि उचालिराखेको छु।
गाइस हेर्दै गर्नुहोस् ल, हिँड्दैछौँ, साह्रो पर्यो। चाहिँ लास्ट हामीले यो हट एन्ड स्पाइसी प्लस यो केटीहरू व्यस्त बाटोमा हिँड्दा त नचलाउन प्लिज ल, मेरो लागि भए पनि।
होइन बाबा, छैन, फोटो डिलिट गरेको स्टोरेज प्रब्लम।
ए माथि गएर खाजा खाएको ठाउँमा ए तर त्यहाँ सार्नु पऱ्यो नि त है। ठिकै हो, तिमी के गर्छौ भएन। लास्ट हामी यो खाएर चाहिँ एकैचोटि थुक्पा खाने ठाउँमा मात्रै पुग्छौँ। अब चाहिँ टुइकाटे हिँडेपछि चाहिँ
यस्तो मिठो भन्दा
तिमीहरूलाई त मजा आयो आज, मजा आयो, साह्रै मजा आयो।
मजा आयो र
एउटा देऊ न।
एकदम यस्तो खानु पाउँदा
आऊ साथी, भएन भने छोडिदेऊ, खाजा खाएको ठाउँमा बनाऊ।
के
फेरि झरो
ल मेरो त कानमा यति राम्रो मेरो टप हराएछु मैले यता यो
होइन, त्यो त हो कि। आज चाहिँ हामीलाई मौसमले पनि फेरि यस्तो बबाल साथ दिएको साथीहरू, कुरै नगरौँ। हामी तलबाट आउँदाखेरि ए आउँदा होइन, बिहान पानी परिरहेको थिएन,
बिहान त पानी परिरहेको छ।
बिहान पानी परिराखेको थियो। भरे भन्दा त यहाँ आउँदा त हामीले त सोचेको पनि थिएनौँ कि यहाँ चाहिँ जहिले हुसे लाग्ने ठाउँ हो नि त यता माथि बाखोर रक्सीतिर त। अनि यो चाहिँ ठ्याक्कै बाखोरदेखि भित्र छिर्नुपर्छ नि, यहाँ त कसरी हुनसक्छ, हुनै सक्दैन त्यो घाम लाग्ने ओर्ने त कहिले अह हुनै सक्दैन।
मैले हात
त्यही भएर हामीले सोचेको थियौँ।
दिदी आएर हो क्या आज यस्तो भएको।
तर जहीँ पनि हौ, हामी एकचोटि ओइ कन्याम पानी पर्नु आँट्दा गएको थियौँ नि, त्यहाँ पर्दा त खुलिएको कस्तो राम्रो ल।
अहिले पनि खुल्लियो त हो नि। आज पनि अब हेर्नु न सनसेटदेखिन्जेलसम्म चाहिँ
सबैजना खुसी छौँ, कस्तो रमाइलो भयो, खाँदै खाँदै खाँदै
खायौँ भन्नु न,
खतरा खायौँ हामीले।
त्यहाँ चाहिँ खानेकुरा छ।
ठिकै छ। हामी चाहिँ चिसै लुगामा आएको छौँ है, को कोहीहरू चाहिँ कोही कोही चाहिँ हामी चिसैमा आएको छौँ।
हामी पनि त्यस्तै त हो नि, सबै त्यस्तै आएछौँ हामी सबै।
तर केही छैन, कसैलाई केही मन दुःख छैन।
टोपी पनि झुन्डिरहेको छ हौ।
टोपी पनि बाइक चलाउँ,
बाइक लगेर जाउँ
दुइटा छ त ठिक। यस्तो जङ्गल गाडी हिँड्दैछौँ, कस्तो राम्रो देखिएको केटी हो।
बाटो, यस्तो राम्रो बाटोमा हामी हिँड्ने।
हामी बाखोर आइपुग्यौँ ट्याक्कै अहिले चाहिँ। अनि अब हामी खाजा खाएर कति धेरै हिँडेको जस्तो लागेको, तर आधी घन्टा मात्रै हिँडेको, गलेर हिँड्ने बानी पुरै हराइसकेको छ। गलेर चाहिँ हामी हत्तु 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 भएर चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ स्कुटरमा जाने हो सर, र छिटै पुग्छौँ होला सायदै। अनि हामी सबजना खाजा खानको लागि भित्र छौँ, अब खाजा खान्छौँ। गाई बुढो ओखतिर पाखान बेनो, यो चाहिँ दबाई पो हो त हौ, दबाई। म त बिहानदेखि चिया खान नपाएर अन्जना र म चाहिँ पागलनी जस्तो भइरहेको छु।
अनि म चाहिँ झन् कस्तो चाहिँ अब हेरेर चित्त बुझाउनु पर्ने भयो नि।
ए हो, किन?
अनि ग्यास्ट्रिक अनि कस्तो त्यत्रो त्यहाँ आएर अस्ति।
ए अँ, ए चिया खाऊ न, के हुँदैन, कहिले काहीँ त हामी त म त
अहिले अन्जनालाई घर पुऱ्याएन भने चाहिँ यहीँ घिसार्दै घिसार्दै जान्छु नि।
यस्तो मिठो छ साँच्ची चिया मिठो रहेछ, बाहिर नि घाम लागिरहेछ। त्यही हो, अब खाजा आउँछ नि, खाएर चाहिँ चलो भाइ सीताराम।
रमाइलो। अब फेरि एकचोटि हेरौँ तपाईँको फोन।
हाम्रो यहाँ थुक्पा पनि आइसकिसक्यो, अब खाएर चाहिँ चलो भाइ सीताराम हो। यहाँ खाओ केटी हो, खाओ।
त्यस्तै छ भन्नुपर्छ।
खगुनु त पर्दैन। यी उल्टो लागेको कि क्या हो नि?
उल्टो लगाएँ कि क्या मैले?
बस यतिकै राखेर अब।
खाए ल।
ल यस्तो मिठो थुक्पा खाएर अब चाहिँ हामी हिँड्यौँ ब्याकबाट। कस्तो मिठो थुक्पा प्लस चिया, कति पछाडि खाएको म त मोटाएर अचेल खान छोडेको थिएँ कि, तर यसरी कन्ट्रोलै हुँदैन कि हिँडेपछि फेरि। यस्तो मिठो थियो, यस्तो मिठो थियो, कुरै नगरौँ। अब हामी सरासरी हिँड्छौँ। अब चाहिँ हुसे लाग्दैछ। यो चाहिँ बाखोर बजार हो। यहाँ पास त कस्तो आनन्द हुन्छ। यहाँदेखि पर मेरो घर हो, पर अलिअलि मात्रै देख्दैछ। तिमी पनि जाने वासरुम अनि आऊ न। अब चाहिँ गइन्छ बालै फरर। मेरो भाइरल ज्याकेट चाहिँ अब चाहिँ अति भयो यार, यहाँ पुरै उयो भएछ, अब चाहिँ लाउँदिनँ म। पिरती साँच्ची थियो अनि जाने। अब चाहिँ म जाँदा ओर्दा रातै पुरै पर्छ होला। मेरो भिडियो जतिजनाले हेरिदिनु भयो, हामी नक्कल पार्दैछ, जतिजनाले मेरो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि हामीसँग आउन छुटेकोहरूलाई चाहिँ के भन्न चाहन्छु भने अर्कोचोटि लान्छौँ हामी, यसपालि यस्तै भयो। हेरेर कस्तो छुकछुक त भइरहेछ होला, छुकछुक नमान्नु, तपाईँहरूकै कारणले गर्दा भयो हामीले तपाईँहरूलाई नलिएको। झोलाहरू, अर्को लुगाको झोलाहरू मेरो एउटा त लिएँ।
सबै सामानहरू लाएर अब सरासरी जाने। सो धेरै धेरै धन्यवाद मेरो मनैदेखि भन्न चाहन्छु हजुर जतिजनाले मेरो भिडियो हेरिदिनुहुन्छ, मन पराएर हेरिदिनुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ, त्यही कुरामा खुसी लाग्छ। अनि अब हुस्से पनि लाग्यो, हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ। रुममा पुगेर सट्टसँगले मस्तसँग सुत्ने त्यस्तै कार्यक्रमहरू हुन्छ। So thanks for watching guys, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। हामी फेरि भोलिको पर्सिको भिडियोमा भेट्नेछौँ। Bye bye, take care.